बिहानको 5 बज्यो गाइस, मेरो अलार्म पनि ठ्याक्कै बज्यो। अनि म बिउजेको जस्तै भयो। यो फेरि अलार्म बजाए बजे भयो होइन। म अब उठ्न लागेँ होइन केटा हो। मोबाइल सोबाइल अफ गरेर म उठ्न लागेको अवस्था देख्न सक्नुहुनेछ भने म उठिसकेको छु। उठेपछि टक्कसित जिउ तन्काएँ, यताउति गरेँ भने उठ्न पाएन, अलिकति त गाह्रो हुन्छ नि। त्यसपछि उठेपछि मैले टक्क आफू ओढेको सिरोको पट्टाइरहेको देख्न सक्नुहुनेछ भने त्यसपछि अब आफू सुतेको बेडहरू पनि मिलाउँछु, यहाँ देख्न सक्नुहुनेछ होइन मस्तसित। हजुरहरू पनि यस्तो गर्नुहुन्छ कि हुँदैन त्यो पनि कमेन्ट हान्न सक्नुहुनेछ। मैले टक्कसित मिलाएँ, त्यसपछि अब मुख धुन लागेको अवस्था देख्न सक्नुहुनेछ। फेरि अब मैले सुतेँ 5 5:30 उठेको नि देखेनन्, ओढ्ने ओछ्यानी पटाएको नि देखेनन्। यहाँ अब म मुख धोएँ, यहाँ कसैले देखेको छैन, टक्क मुख पुसिरहेको कसैले पनि देखेको छैन। यहाँ म चट्टसित मुख सुख धोएँ, पुसेँ, आफू सुतेको सिरकहरू मिलाएँ, ओढ्ने ओछ्यानी मिलाएँ होइन, मस्तसित खाट मिलाएँ, मुख गोटी गोटी धोएँ, देख्न सक्नुहुनेछ। हजुरहरूले नै यसरी मुख धुनुहुन्छ कि हुन्न, झ्याम झ्याम हानेर अनि मस्तसित पुस्नुहुन्छ कि हुँदैन। त्यसपछि म पुसेपछि यता मर्निङ वाक गइरहेको अवस्था देख्न सक्नुहुनेछ। यो मर्निङ वाक निस्किँदाखेरि 5:55 भइसकेको अवस्था थियो, त्यो पनि बिहानको 5:30मा उठेर 5:55मा मर्निङ वाक गरिरहेको देख्न सक्नुहुनेछ हजुरहरूले चट्टसित। यो पनि साइडमा मोबाइल अड्डाएर मर्निङ वाक गरेको भने यतापट्टि नि यस्तो तलमाथि भर्याङ चढ्ने पनि अवस्था छ। यो चाहिँ रानीबारी रहेको अवस्था छ, थाहा छ कि नै हजुरहरूलाई? रानीबारीमा चट्टसित भर्याङ अप एन्ड डाउन पनि छ, सिधा बाटो पनि छ, सम्म छ, यस्तो छ। त्यसपछि चाहिँ यो चाहिँ अब घर फर्किने बेला भयो, देख्न सक्नुहुनेछ हजुरहरूले होइन। अब म घर फर्किरहेको अवस्था छ यो। अनि घर फर्किनको हिँडेको क्लिप्स भने घर आएपछि पनि मैले लुगा सुगा फेरि अघिको लुगा लगाएँ, अब रनिङको त लुगा लाउनु भएन, त्यसपछि मुखसुख धोएर अनि यता मेरो कपडाहरू यत्तिकै थियो। त्यसपछि अनि मैले अनि कपडाहरू पटाउन थालेँ। फेरि कसैले देखेनन्, मर्निङ वाक गएको कसैले देखेनन्, न कसैले देखिन् न केही देखिन् होइन, कसैले पनि देखेनन्। यहाँ म अझै पनि पट्टाइरहेको छु, अह कसैले पनि देखेनन्। पट्टाएर नै सिद्धेर नै अब टक्क जहाँ राख्न राखेँ। त्यसपछि आफ्नो रुम सफा गर्नु पऱ्यो भनेर चट्ट झारु लिएर आएँ। त्यसपछि चट्ट झारु लाउन थालेँ। फेरि अब धुलो सुलो पनि छ नि त, त्यही कारणले होइन झारु सारू पनि लाउन थालेँ मैले मस्तसित। सबै कार्पेटहरू हुन्छ नि अब कोठा पुस्नेहरू नि यो भित्र ल्याएँ, चट्टसित धुलोहरू झारेँ, त्यसपछि सफा गरेँ, देख्न सक्नुहुनेछ। अझै पनि कसैले पनि देख्नु भएको छैन यो के गरिरहेछन्, कहाँ गएर कसैलाई वास्ता छैन केटा हो। यो यस्तो अब तिमीहरूलाई नै हुन्छ कि मलाई मात्र हुन्छ थाहा छैन। यहीँ टक्क फोहोर उठाउनु ल्याएँ, फोहोर उठाएँ मैले अब होइन, मस्तसित फोहोर उठाएँ। त्यसपछि अब फोहोर त्यहाँ फ्यालिदिन्छु। अनि फोहोर फालेपछि अब यो मैले अब खाजा खानु पऱ्यो भनेर रोटी पनि बनाएँ चट्टसित। रोटी पनि बनाएपछि अब चिया पनि उता पाकिसकेको थियो, उम्रिसकेको थियो, हाल्न मात्र बाँकी भने चिया पनि मैले हालिसकेको देख्न सक्नुहुनेछ हजुरहरूले। यतिसम्म पनि कसैले देख्नु भएको छैन यहाँ मलाई यो के गर्दैछ के गरिरहेछ भनेर होइन। अनि मैले चिया पनि हालेँ, मेरो रोटी पनि रेडी भइसक्यो, टक्क दुइटा रेडी भयो। अनि त्यसपछि अब खाएर गेममा म ठ्याक्क मात्र बसेको, live पनि खोलिसकेको थिएँ।
Hello guys, welcome back to our YouTube channel भने सबैजनालाई स्वागत छ हाम्रो लाइभ स्ट्रिममा भने त बुम बाम हान्नको लागि आइसकेको छौँ।
त्यतिकैमा अब यहाँ मम्मीको इन्ट्री आइसकेको अवस्था देख्न सक्नुहुनेछ।
बिहानदेखि यो गेममा बसिरहेको अहिलेसम्म उठ्ने बेला भएन बिहानदेखि। यस्तो यो गेममा बसेर त हैरानै पारिसक्यो। बिहानदेखि गेममा बसिरहेको छ, उठ्ने बेला भएन।
यो कस्तो लाग्यो भनिदिनु होला भने यस्तो मलाई मात्र हो कि तपाईँहरूलाई पनि हुन्छ, कमेन्ट हानिदिनु है।